अब यहाँनिर चाहिँ मैले सबै फुल निकालेर यहाँ राखेको छु, यिनीहरूलाई पनि पुस्दै राख्ने हो। र त्योभन्दा अगाडि चाहिँ मैले यहाँ पुसिसक्नु पर्ने छ, त्यही भएर यस्तो धरापमा चढेर यहाँ सफा गर्दैछु। हेर्नु अघि कस्तो थियो, अहिले कस्तो भयो। हेलो फ्रेन्ड्स, गुड आफ्टरनुन सबैजनालाई, welcome back to my channel होइन। So new day and new भ्लगमा आज चाहिँ साथीहरू म बिहानैदेखि भ्लग स्टार्ट गर्छु भन्दा भन्दै भन्दा भन्दै यतिखेर भइसक्यो। आज बिहान उठेदेखिको हाम्रो आज हप्तामा एक दिन पुरै घर सरसफाइ कार्यक्रम हुन्छ। अब अरू बेला त म तपाईँहरूलाई देखाउँदिनँ थिएँ, तर आज चाहिँ म तपाईँहरूलाई देखाउनु पऱ्यो कि हामी हप्तामा एक दिन चाहिँ के के गर्छौँ त भनेर। हामी हप्तामा एक दिन चाहिँ के के गर्छौँ भने साथीहरू, अब घरमा जति पनि अब जालो सालो के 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 लागेको हुन्छ नि त्यो सब निकाल्ने, अनि यहाँको यो जति पनि यहाँ हुन्छ नि प्लास्टिकहरू सब निकाल्ने, सरसफाइ गर्ने, अनि यहाँनिर अब यहाँको पुसपासदेखि लिएर अब यतादेखि लिएर यता सब यो काम सकेँ। पल्लो कोठामा पनि बढार कुडार सब सकेँ, भुइँ पनि बढाइसकेँ, जस्ट अब पुस्न मात्रै बाँकी छ। अनि भर्खरै खाना खाएको, अनि रुबी यहाँ भाँडा मोल्दै हुनुहुन्छ। अनि रुबीले चाहिँ म भाँडा मोल्छु, लुगा धुँदै गर्छु, तपाईँ किचन सफा गर्नु, पुसपास गर्नु, अनि माथि गएर रुम सफा गरेर आउनु, म त्यति बेला लुगा धुँदै गर्छु भन्नुभएको रहेछ। अनि रुबीले यता मुवाको रुम र यताको रुम चाहिँ अघि सफा गरिसक्नुभयो, अब अर्को एउटा रुम बाँकी छ हाम्रो, अनि त्यसलाई सफा गर्न म जान्छु माथि होइन। माथि गएर सब सफा गरेर बढार कुडार गरेर आउनु छ। अनि आएपछि अब रुबीले लुगा धुँदै गर्नुभएको हुन्छ, अनि पखाल्नु छ। कस्तो लाग्दैछ रुबी आज?
एकदम बब्बाल लागिरहेको छ घर सफा गर्ने।
मजा लाग्दैछ होइन? अरू बेला पनि अब तपाईँ त फेरि भन्नु होला कमेन्टमा, अरू बेला चाहिँ के गर्छौ र हप्तामा एक दिन घर सरसफाइ भन्नु होला। अरू बेला नि अब जहिले बढार कुडार पुसपास अब यो किचन सफादेखि लिएर सबै थोक हुन्छ, तर हप्तामा एक दिन चाहिँ अब हाम्रो सब कोठा के सबै कोठादेखि लिएर सब अब माथिदेखि लिएर मुनिदेखि लिएर सबै चाहिँ हप्तामा एक दिन गर्छौँ क्या। किनभने अब अरू बेला नि रुबीको छुट्टी हुँदैन, अनि आज चाहिँ रुबीको अब काम छैन उता भन्नुभयो, त्यही भएर आज बस्नु नजानु भनेर चाहिँ अनि आज चाहिँ अब घरको काम गर्न लाग्यो होइन। अब घरको काम सब सकेर त्यस पछाडि एकछिन बजार पनि निस्किनु पर्नेछ। अब छोरो पनि स्कुल गइसक्यो, अब सबैजना आफ्नो काममा जानुभयो नि त। अब दाइ माथि भिडियो एडिट गर्दै हुनुहुन्छ। अब हाम्रो चाहिँ काम भनेको यही हो। अब बढार कुडाहरू सबै सकेँ, अब म यहाँ पुसपास गर्छु, त्यसपछि माथिको रुम सफा गर्नु छ। अब रुम पनि अब यति धेरै सफा गर्नु छ साथीहरू, यति धेरै पुसपासदेखि लिएर सबै आज गर्नुपर्ने छ। अनि फेरि एक हप्तासम्म अब त्यतिकै बढार कुडार हुन्छ, यताउति हुन्छ, अनि फेरि एक हप्तामा फेरि रि हुन्छ। त्यही हो हाम्रो हप्तामा एक दिन चाहिँ पुरै क्लिन हुन्छ। मान्छे पनि क्लिन गर्ने होइन रुबी हप्तामा एक दिन कि जहिले गर्ने हो?
हामी हप्तामा एक दिन हामीले पनि क्लिन।
हाम्रो यस्तै हो, गफ गर्दा गर्दै यो हेर्नु न बिहान कति हामी ठ्याक्कै 8 बजी उठेको थियौँ रुबी र म। 8 बजी उठेदेखिको हामीले काम गरेको 9 10 11 12 1 4-5 घन्टा भएछ। 4-5 घन्टामा पनि अझै अलिकति काम बाँकी नै छ, अलिकति भन्दा नि अब 1-1.5 घन्टा जति लाग्छ त्यतिमा चाहिँ।
लाग्दैन त्यति पनि छोडिदिनु हुन्छ, लाग्दैन पनि त्यति। अब
अब माथि अलिकति छ, माथि त्यस्तो धेरै छैन। अब म के गर्छु भने साथीहरू, अब म यहाँ पुरै भुइँ पुस्छु, सब पुसिसकेर अनि माथि जान्छु, अनि माथि काम सकेर आउँछु, अनि त्यस पछाडि लुगा पखालेर अनि त्यस पछाडि नुहाइ धुवाइ गरेर अनि भिडियो एडिटिङ गर्नु छ। अनि भिडियो एडिटिङ गरिसकेर भिडियो अपलोड गरेर अनि फेरि मार्केट निस्किनु छ। भ्लग पनि बना, घरको काम पनि, अनि मार्केट जा, यता गर उता गर। हे राम, सम्झिँदा नि सबैजनाले त्यही भएर भन्नुहुन्छ, कविता दिदी घरको काम सकेर घरको काम गरेर पनि कसरी म्यानेज गर्नुहुन्छ र कसरी भ्लग बनाउनुहुन्छ हौ, तपाईँ त सबै काम भ्याउनुहुन्छ भन्नुहुन्छ नि। पहिला म एक्लै हुँदा नि सबै भ्याउँथेँ, अहिले त दुईजना छौँ। अब रुबी भएर पनि धेरै सजिलो भएको छ, अब दुईजना सबै काम दुईजनाले गर्छौँ नि त। अनि त्यही भएर अब यसरी नै हो साथीहरू, घरको काम सबै भ्याएर पनि म्यानेज हुन्छ, टाइम निकाल्न चाहिँ सक्नुपर्छ। रुबी पनि त अरू बेला नि त बिहान उठेर लुगा मिलाउने, लुगा धुने, बढारकुडा गर्ने, भाँडा मोल्ने, यताउति सब काम सकेर काममा जानुहुन्छ। म पनि त्यही काम सकेर अनि त्यस पछाडि भ्लग बनाउनु निस्किन्छु। यसरी नै हो साथीहरू, घरको म्यानेज गरेर पनि सबै काम यसरी भ्याउनुपर्छ। छोरी बुहारी भएपछि त्यति सजिलो छैन होइन रुबी माया?
यो तपाईँले ब्लग गर्दा गर्दा मैले भाँडा पनि मस्काइसकेँ।
मैले यहाँ बढार कुडार सकेँ नि त, अब मेरो पुछा लाउनु मात्रै बाँकी छ, पुछा लाउनु बाँकी छ।
त्यसो भन्दैछ।
अब त्यति लगाइसक्छु, अनि लगाइसकेर अनि माथि जान्छु। अनि माथि पनि म तपाईँहरूलाई देखाउँछु रुममा म के के काम गर्छु त्यो सब देखाउँछु। अब रुबीको काम भनेको वास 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 गर्ने लुगा, अनि म माथि काम सकेर आएर अनि फेरि म खल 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 पखाल्ने।
त्यति बेला त म लुगा
आज फेरि यस्तो ढाड दुखिरहेको नि साथीहरू, मलाई यस्तो ढाड दुखिरहेछ के भन्नु र, किन दुखिरहेछ भन्ने कुरा पनि अब थाहा छैन किन दुखिरहेछ।
कुछ तो है दाल में कुछ काला।
यस्तै हो साथीहरू, ल हेर्दै गर्नु।
दया दया कुछ तो है, बहुत कुछ।
कुछ नहीं है। र अब मुनिको काम चाहिँ सकेँ मैले। अब म माथि मेरो रुममा आइसकेँ। मेरो रुम हेर्नु होला, ए यस्तो छ अहिले हालत। अब यो सब सफा गर्नुपर्ने छ। यहाँनिर हेर्नु नि, यस्तै यहाँ हेर्नु, एक हप्तामै यस्तो हुन्छ। यहाँ हेर्नु, यो ध्वासे ध्वासे भइरहेछ, सब ध्वासे ध्वासे भएको छ। अब यो सब सफा गर्नुपर्ने छ। अनि यो टेबलहरू यो सबै यिनीहरू माथि गर्ने, यो सब पुस्नुपर्ने छ। यो सबै पुस्छु। अनि यो बेडहरू मिलाएकै छुइनँ अब अहिले। अनि सब पुछिसकेर यो सबै सफा गरिसकेर अनि त्यस पछाडि मात्रै म तपाईँहरूलाई फाइनल देखाउँछु। अब यो सबै काम सकेर मात्रै अनि म तपाईँहरूलाई देखाउँछु कि रुम यस्तो भयो गाइज भनेर होइन। अब यसलाई म पहिले सफा गरिसक्छु। अब हावा पनि चल्दैछ, हावाले पनि एउटा केही हुन दिँदैन काम पनि। हावा चलेर सबै त्यो बढारेको फोहोर पनि सब भित्र ल्याइदिन्छ कि, सब भित्र ल्याइदिन्छ। त्यही भएर अब म छिटो छिटो यो सबै काम सक्छु, सकेर अनि म तपाईँहरूलाई देखाउँछु। यहाँनिर हेर्नु होला, यहाँ यस्तो भएको छ हालत, सब यो सब पुस्नुपर्ने छ, यो सबै पुस्नुपर्ने छ यहाँनिर। अनि यो सब यतातिर सब झार्नुपर्ने छ, यो फोहोरहरू, यो फेन पनि पुस्नुपर्ने छ। एक हप्ता अगाडि पुसेको यतिको भइरहेछ। यस्तै छ साथीहरू। अब सबै अरू बेला सब त गर्न भ्याइँदैन नि त, अनि हप्तामा एक दिन चाहिँ सबै गर्ने, अनि बरु बेलुकातिर भ्लग बनाउनु निस्किने भन्ने कुरा थियो। तर म आज रुम सफा गरेदेखिको मेरो के के गर्छु म काम त सब देखाउँछु भनेरै आज मैले भ्लग स्टार्ट गरेको, किनभने आज मैले छिट्टै भ्लग स्टार्ट गरेको के साथीहरू। अनि काम पनि सबै गरेको देखाउँछु, अनि सबै थोक गरेर अनि मात्रै निस्किन्छु भनेरै मैले आज बेलैमा भ्लग स्टार्ट गरेँ होइन। सो अब हजुरहरू हेर्दै गर्नुहोला। म यो झ्यालहरू सब सफा गर्नुपर्छ, यो सबै सफा गर्छु, गरिसकेर अनि म तपाईँहरूलाई देखाउँछु। सो हेर्दै गर्नु साथीहरू, आज मेरो घरदेखिकै बाहिरसम्मको सब टोटल काम म तपाईँहरूलाई कन्टिन्यू देखाउँदै जान्छु। हजुरहरू हेर्दै गर्नुहोला कन्टिन्यू भ्लग। साथीहरू अब यहाँनिर चाहिँ मैले सबै फुल निकालेर यहाँ राखेको छु, यिनीहरूलाई पनि पुस्दै राख्ने हो। तर त्योभन्दा अगाडि चाहिँ मैले यहाँ पुसिसक्नु पर्ने छ, त्यही भएर यस्तो धरापमा चढेर यहाँ सफा गर्दैछु। हेर्नु अघि कस्तो थियो अहिले कस्तो भयो। यसरी गर्नुपर्छ क्या, अब यो गर्न सधैँ भएर त भ्याइँदैन, हप्तामा एक दिन चाहिँ टाइम निकालेर यसरी गर्नुपर्छ। क्लिन भइसक्यो, यो माथि पनि क्लिन भइसक्यो। एक लट पुसेँ अनि फेरि अर्को लट फेरि पखालेर ल्याएर अनि पुसेको। फेरि यो प्लाइ यो के पो बाहिरबाट लाउने फर्माइका होइन ब्रो, यो फर्माइकाले झन् यस्तो छिटो हात काट्छ, भेट्ने बित्तिकै यति छिटो काट्छ, पुरै नगरौँ यसको त। ल हेर्नुहोस् सब क्लिन भयो आज। अब टक्कसँगले बट्टाहरू सबै पुस्छु, यो फुलको बट्टाहरू पुसिसकेर यिनीहरूलाई पुसेर माथि राखेर अनि मात्रै अरू काम गर्छु। हप्तामा एक दिन गर्नुपर्छ साथीहरू, किनभने सब फोहोर हुन्छ नि त। अब झ्यालबाट धुलो आउँछ, अब झ्यालहरू पनि सब सफा गरिसकेँ होइन। अब मात्र बाँकी भनेको अब बढार्न छ, अनि यो बेडलाई टक्क निकालेर सबै अनि अर्को ओछ्याउनु छ। ल हेर्नु कति सफा भयो, देख्नुभयो। अनि त्यसलाई पनि सब पुस्ने हो, क्लिन गर्ने हो, अनि राख्ने हो। यति गरेपछि राम्रो देखियो। नेचुरल प्लान्ट भएको भए त लगेर पानीमा पखाल्नु पर्छ होला, तर यो भएकोले गर्दा पुस्ने बित्तिकै सनक्क हुन्छ। कपडा भिजाएर यसरी पुस्नुपर्छ कि, कपडा भिजाएर यसरी पुसेपछि सनक्क हुन्छ। मगमग सेन्ट आइरहेको छ, मैले त्यो रुम स्प्रे लगाइदिएको थिएँ। हेर्नु लाफिङ बुद्धको टाउको हलिरहेको छु गर्दै। अब म सब यो फाइनल भइसकेपछि अनि देखाउँछु ल। रुम पनि सफा गरेको देखिहाल्नु भयो होला भ्लगमा। रुम सफा गर्दा ओर्दा मेरो 3 बजिसकेको थियो। अनि बाहिर निस्किनु पऱ्यो भनेको लास्ट गलियो क्या। अनि 4 बजीसम्म रेस्ट गरेँ। अनि 4 बजी चिया पकायो अरे, सबैजनालाई चिया दिएँ, खाएँ। त्यस पछाडि जानु पऱ्यो बजार भनेर सोचेको, फेरि अब खाना पकाउने बेला भयो होइन। 4 बजिहाल्यो, बरु खानासाना पकाउँछु ओर्छु अनि बरु ढुक्कले निस्किन्छु, बेलुकातिर शीतल पनि हुन्छ भनेर म चाहिँ यहाँ खाना बनाउँदैछु नि। दाल र अचार यता रेडी, त्यहाँ अचार बनाउनु बाँकी छ, दाल पाकिहाल्यो, भात पाक्दैछ, सब्जी पाक्दैछ। अब खाना पकाइवरी निस्किन्छु। खाना पकाइ निस्केपछि चाहिँ मलाई ढुक्क हुन्छ नि त, न फेरि जा अनि फेरि घाममा कुद दिनभरि, अनि फेरि हतार हतार 4-5 बजी भात पकाउन आइपुग गर्नुभन्दा बरु खाना पकाइवरी हिँड्यो भने ढुक्क हुन्छ, आनन्द, कसैलाई टेन्सन पनि भएन होइन बुढा। मेरो बुढालाई पनि टेन्सन भएन, हतार हतार घर पुग्नु छ, बुढीले भात पकाउनु छ भन्ने टेन्सन पनि हुँदैन।
मलाई चाहिँ किन
त्यही भएर साथीहरू अब म माथि तपाईँहरूलाई मेरो रुम पनि देखाइदिन्छु। अनि म यसो हुन्छ भरे आएर देखाउँछु ल साथीहरू।
अहिले भरे देखाउनु नि, अब भरे देखाउनु।
अब म यो सब्जी पाकिसकेपछि जान्छु बजार गएर, मेरो अलिअलि काम छ, त्यो काम सकेर आउँछु। अनि आएर अनि म त्यसपछि देखाउँछु। सो खाना पनि पकाइसकेँ साथीहरू, सबै काम सक्यो। अब म निस्केको, मेरो काम छ अलिकति, त्यही भएर म अघि दिउँसै निस्किन खोजेको, तर घाम पनि थियो अनि फेरि गलेर जिउ यस्तो पेद्दु आँट भएको थियो नि, अहिले पनि हिँड्नु चाहिँ मन छैन, तर अब काम छ। म तपाईँहरूलाई सकेसम्म भ्लगमा देखाउने कोसिस गर्छु, यदि भएन भने नि म अलिअलि यसो घुमाएर आउँछु तपाईँहरूलाई साथीहरू, किनभने अब काम छ त्यही भएर हिँड्नै पर्यो, गाह्रो छ नि हौ साथीहरू। लाइट किन बाल्नु भएको बुढा
लाइट तँलाई नदेखेर
दिउँसै? आमा कस्तो कालो गाडी हो, दिउँसै मलाई देख्नु पनि पर्दैन तपाईँले, राति देख्नुभयो भने हुन्छ। ल साथीहरू अब हामी हिँडेको, शीतल भयो हौ। आमा कस्तो गर्मी भएको थियो किचनमा, भने यति धेरै गर्मी हुन्छ नि भात पकाउँदा, भगवान् कहिले पकाएर निस्किनु जस्तै हुन्छ, साँच्चै होला यस्तो गर्मी हुन्छ।
तँलाई अनि किचनमा एसी हुन्छ त
गाह्रो छ साथीहरू, किचनमा काम गर्नेलाई मात्रै थाहा छ कि किचनमा कस्तो पीडा हुन्छ भन्ने कुरा, तपाईँ जस्तो खानेलाई मात्रै के थाहा।
हो।
बजार आइसकेँ साथीहरू, तर आज केही खाजा खाइएको थिएन, लास्टै भोक लाग्यो।
अनि अन्डा रोल पनि धेरै भएको थिएन।
अनि यहाँ ठ्याक्क आएको, अनि दाइ भर्खर आएर यहाँ अन्डा रोल बनाउँदै हुँदो रहेछ। सो यहाँनिर हेर्नु भेजिटेबल पाक्दैछ, यहाँ अन्डा छ,
यस्तो दामी हुन्छ। तपाईँहरूले चाहिँ बाहिरबाट कोही आउँदै हुनुहुन्छ दमक एरियामा भने यहाँको दाइले चाहिँ अन्डा रोल चाहिँ चाखेर जानु। तपाईँ जहाँसुकै गए पनि दाइको याद आइरहन्छ।
दमकको सबैभन्दा फेमस।
तपाईँलाई भोक लाग्दै बेसी दाइको याद आउँछ। हजुर हो त नानी, हो। ल यता हाम्रो बहिनी पनि हुनुहुँदो रहेछ हेर्ने।
ल thank you.
हेलो भनिदिनु। हो
अन्डा रोल कस्तो हुन्छ नानी, मिठो हुन्छ यहाँको है?
जहिले खान्छौ? जहिले खान्छौ? कहिले कहिले खान्छौ?
कहिले काहीँ
ए पैसा भएको बेलामा कहिले काहीँ खान्छन् अरे, भोक लागेको बेलामा।
भोक लागेको बेला।
तर हुन्छ, बाई बाई।
ल बाई बाई।
अनि त्यस पछाडि यदि तपाईँहरू पनि अन्डा रोल चाहिँ खान मन लाग्छ भने दाइले बनाएको अन्डा रोल चाहिँ मजाले खान आउनु, यस्तो मिठो बनाउनुहुन्छ। हामी पनि आउँछौँ, तर जहिले त आउँदैन हामी पनि कहिलेकाहीँ, होइन दाजु?
यस्तो स्पेसल यहाँनिर हेर्नु ल। अब भेजिटेबल पकाइसक्नुभयो, रोटी पकाउन आँट्नु। यहाँ रोटी पकाउनु लागि यो भेजिटेबल पकाएको सब सफा गर्नुपर्छ। ए
गर्नु पऱ्यो, बन्दैन भने हो, गाह्रो छ नि।
ए ल ड्याङ्की ड्याङ्की ड्याङ हानिवरी पकाउनुहुन्छ दाइले फेरि,
दाइ फेरि कडा हुनुहुन्छ, दाइलाई पोल्दैन, दाइलाई पोल्दैन, फेरि पोल्ने भनेको हामीलाई मात्र हो, होइन दाजु?
हामीलाई त फुलिहाल्छ नि। डबल अन्डा हालिदिनु अरे लुते दाइलाई।
अन्डा मजाले होइन चटपटे खाउँ कि भनेको यसो सोचेँ, चटपटे खानुभन्दा त बरु अन्डा खानु नै बेस्ट, किनभने अन्डाले भनेको हेल्दी पनि हुन्छ।
अँ
फेरि यहाँ दाइले त्यो के के मुला अनि क्याप्सिकम के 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 सब्जीहरू हालेर बनाउनुहुन्छ के।
मलाई पनि डबलै हालिदिनु न त,
यसलाई पनि डबल बनाइनु न, डबल खान कहिलेकाहीँ त डबल खाँदा राम्रो हुन्छ कि।
खाइहेरौँ। तर मलाई केचप नहालिदिनु है, मलाई अचार मात्रै हालिदिनु, मलाई केचप मन पर्दैन।
अब केचप त कहाँबाट यहाँ थाहा छ, केचप नहालिदिनु अरे। ए केचप
के भने?
म त उयो अर्कै सोचेको।
होइन म केचप खान्न, अचार मात्रै खान्छु। सामान
यहाँनिर कहाँ कहाँबाट आउनुहुन्छ थाहा छ? उहाँ विदेशबाट पनि खान आउनुहुन्छ होइन दाजु? अनि आउनुहुन्छ, विदेशबाट पनि आउनुहुन्छ। मैले देखाएको थिएँ एकजना दाइ चाहिँ यहाँ बाहिरबाट आएर खाँदै हुनुहुन्थ्यो। अनि त्यति यदि यहाँ चाहिँ फेरि कति बजे बस्नुहुन्छ भने बेलुकाको 5 बजीदेखि उता बस्नुहुन्छ होला हौ, 6 बजीदेखि उता। 6 बजीदेखि उता बस्नुहुन्छ, 6:30 7 बजीतिर बेलुकाको समयमा आउनुभयो भने चाहिँ बब्बालै हुन्छ।
राति 9 बजीसम्म,
अहिले भरे त भिडै पाइँदैन, उयो नै पाइँदैन, ठाउँै पाइँदैन।
9 बजीसम्म
यहाँ म कतिचोटि फर्किनुपर्छ, त्यही भएर यहाँनिर यही ठेला हो, टक्कसँगले यहाँनिर आउनुहोस्, खानुहोस् होइन। तपाईँले यहाँ यो ठाउँमा आएर खानु भएको छ छैन, यस्तो दामी छ साथीहरू। यहाँ चाहिँ के अरे दामी छ?
कस्तो भोक लाग्यो, मिठो भयो।
अँ मिठो भयो, मजाले खाइस् त हौ।
डबल अन्डा हालेर खाएको मिठो।
ओ अब पल्किएले अर्कोचोटि त यसले डबल अन्डै खोज्छ। देखिस्, म त्यतिकै डबल अन्डा खोज्छु त, त्यही भएर खासमा छोरी मान्छेले खाने भने कि डबल अन्डा हो, ज्यान लाग्छ नि। यो कागज चाहिँ नखाने फेरि।
मलाई ज्यान लाउनु छैन, भोक मर भनेर भयो।
ल साथीहरू,
मलाई अघिदेखि नै यस्तो भोक लागिरहेको थियो।
अझै एउटा खान्छेस्?
भयो,
मोमो खान त, यहाँ मोमो छ, मोमो खान,
मोमो जहिले खाएको त नि।
मोमो खान, मोमो मिठो हुन्छ कि, एक एकवटा खाऊ न। एक प्लेट खाऊ, आधी आधी खाऊ न, भइहाल्यो त। सुरुमा यो खाएपछि। ल साथीहरू हेर्नुहोस्, यहाँनिर बब्बाल बनाइदिनुहुन्छ दाइले। ल मलाई चाहिँ पिरो पिरो हालिदिनु ल, थोरै हालिदिनु तर पिरो हालिदिनु। दामी भयो यार। कस्तो लाग्यो तँलाई? के अरे
पेपर ल्याउनु न एउटा यहाँ।
पेपर? एकछिन एकछिन ल दाइ, यसलाई पेपर तान्दिनु तान्दिनु। ए ल
एउटा पेपर तान्ने ढङ्ग नभएको मान्छे नभएको छ नि त।
ल साथीहरू हेर्नुहोस्, यस्तो दामी हुन्छ कि बाफ्रे बाफ्रे। अब खाने बबाल है। यस्तो डबल अन्डा हो।
भोक लागेको बेला बेला ड्यामै अगाडि कति खानु चटपटेर मोमोमा चाहिँ त्यसले
सफा खानु मलाई खान मलाई आयो। पहिला काहीँ यस्तो पनि खानुपर्छ क्या। पिरो बाबा, मलाई चाहिँ पिरो भएपछि जहिले बाडुली चल्छ।
मोबाइल राख्नु अनि पानी खानु।
खोर्सानी होइन, अब पिरो खाएको क्या। ठिक छ, आउँदै गर्छ, यसमा खान्छु पानी। पिरो छ?
पिरो त खतरा हाल्नु आउँदैछ त नि।
पिरो बिना त अनि के खानु त हौ? पिरो बिना त खानै मजा आउँदैन अन्त। अनि होइन, मलाई त ठिक छ दाइ, म पिरो यस्तै खान्छु। पिरो भयो
खोर्सानी लास्टै पिरो रहेछ नि।
खोर्सानी लास्टै, अनि खोर्सानी यतिको पिरो भएन भने त मजै आउँदैन नि त। अनि यहाँ न मैले झन् कति हालेको छु खोर्सानी। मजा आयो है, गर्मी नै बनाइदियो होइन तातोले, ए पिरोले।
पिरो पनि भयो, तातो पनि भयो, गर्मी पनि भयो।
बवाल हो। हेर्नुहोस् त के हेरे कि ए खाना है, त्यति खोर्सानी त खान सक्छस् त।
खोर्सानी खानु
नहाल नहाल, कस्तो यहाँ खोर्सानी देखिन, यहाँ मेरोमा झन् कति छ
अनि के त अनि
खोर्सानी, कति छ मेरोमा, म खाँदैछु।
कस्तो पिरो खोर्सानीमा पर्यो।
आमाम ओभर कस्तो मिठो गरेर खाइस् होइन। ल
खानु खानु लाउँछ मोबाइल गोजीमा हाल्नु।
यो ल यो खाने ल।
साथीहरू अब म चाहिँ डिम्याक्समा आएको छु। यहाँनिर चाहिँ मेरो थ्रेडिङ गर्नुपर्ने छ। म प्रायः थ्रेडिङ चाहिँ यहीँनिर गर्छु कि अब जहाँ गरिरहेको त्यहीँ गर्दा राम्रो हुन्छ नि त, त्यही भएर यहाँ थ्रेडिङ गर्छु ओर्छु। अनि मेरो अलिकति सपिङहरू थियो, त्यो मैले गरेँ त्यही उसमा नमुना बजार कहिले खुलेको नाइट बजारमै गरेँ। अनि उतापट्टि पनि गरेँ, किनभने अब त्यो जहिले देखाएको बजार देखाइनँ। सो त्यही भएर अब म घर गएर अनि देखाउँछु तपाईँहरूलाई। घर आइसकेँ अनि मैले चाहिँ यहाँ छोरालाई बिस्कुटहरू पनि ल्याइदिएको छु। अनि यो एउटा ह्यान्डवास पनि ल्याएँ, ह्यान्डवास पनि ल्याउनु थियो हात धुने। अनि यहाँनिर हेर्नु बिहानभरि मैले सफा गरेर यस्तो बनाएको छु। बत्ती बालिदिनु बालिदिनु बुढो त्यहाँ।
बत्ती बालेपछि पो चिटिक्क देखिन्छ त। हो लो हेर्नु कति राम्रो बनाएँ मैले सफा गरेर। त्यो चक्लेट बुढोको हो, मैले छोरोलाई अघि दिइसकेँ।
म आज गेम खेल्छु,
कस्तो मिठो रहेछ नि आयुष चक्लेट।
गेम खेल्दाखेरि
ल हेर्नुहोस् यहाँनिर आज यो सब सफा गरेको साथीहरू यति धेरै बेर लाग्यो मलाई, साँच्चै भनेको 3-4 घन्टा लाग्यो हेर्नु यो सबै सफा गर्दाखेरि 2-3 घन्टा लाग्यो है बुढो,
हो बुढी, हो 2-3 घन्टा लाग्यो।
2-3 घन्टा लाग्यो साथीहरू यो सब सफा गर्दा 2-3 घन्टा लाग्यो मलाई।
अब जबरजस्ती हो भन्न बनाउँछु।
यति मजाले सफा गरेँ, यति मजाले सफा गरेँ। सफा कति गरेँ भनेर कुरै नगरौँ, किनभने एकदमै धेरै गरेँ, गले पनि गर्दा गर्दै यहाँनिर त्यही पनि अझै धुलो लागिरहेको छ। यो ऐनामा चाहिँ यति छिटो धुलो लाग्छ नि साथीहरू, यति छिटो धुलो लाग्छ यहाँ, जति पुसे पनि लास्टमा जस्ताको तस्तै भने जस्तै हो। ल साथीहरू, अब आजको मेरो भ्लग कस्तो लाग्यो हजुरहरूलाई? बिहानदेखिको भ्लग बनाएको यतिखेर भयो, हजुरहरूलाई कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला। अब हामी भेटौँला नेक्स्ट भ्लगमा। सो आजलाई यति नै, सबैजनालाई बाई बाई। बाई बुढो, बाई आयुष।